के भन्नु, हामी यति गर्व मान्नुपर्छ अनि हामी हम्बल आजको दिनमा उहाँ जस्तो एडिसनल सुपरिन्टेन्डेन्ट अफ पुलिस है, जसले चाहिँ सरकारसँग काम गरेर आजको दिनमा हामीलाई आँट, हामीलाई हाम्रो यो समाजको लागि जुन चाहिँ काम गर्दैछ, उहाँले हामीसँग जोड्ने भएको उहाँले निर्णय, यो त्यसै निर्णय लिएको होइन। उहाँले धेरै सोच, मनन, चिन्तन, हाम्रो काम साल साल हेर्दै हामी कुन चाहिँ बाटोमा छौँ भन्दै उहाँले अन्तमा डिसिसन ल्यायो। अनि यो डिसिसनले मलाई अनि हाम्रो टिमलाई, आइजिजेएफ परिवारलाई अनि गोर्खा जातिलाई चाहिँ धेरै आँट पुगेको छ। आज हाम्रो सरलाई welcome गर्दा हाम्रो परिवारमा म एकदमै धन्यवादी छु। ल, सरलाई एकदमै welcome है।
आज सर्वप्रथम आज म मेरो परिचय त उहाँले दिनुभयो। मेरो नाम हो डम्बर सिंह सुनार। म मेरो मिरिकको स्थानीय बासिन्दा हुँ। म एउटा गोर्खे छोरा पनि हुँ। विशेष गरेर आज तपाईँहरूको समक्षमा आज म यो आइजिजेएफको जुन चाहिँ फ्ल्यागको मुनि, झन्डाको मुनि आज मैले आफ्नो नाम लेखाएँ। यो किन भन्दाखेरि मैले त्यसै लेखाएको होइन, किनभने मैले पनि 38 वर्ष यो पुलिसमा एउटा डाइरेक्ट सब इन्सपेक्टरमा बसेर एडिसनल एसपीको खुड्किलोसम्म म पुगेँ। मैले अब हुनु त आफ्नै नाम आफैले नै गर्नु त ठिक हुँदैन, किन भन्दाखेरि मैले 38 वर्ष, 37 वर्ष 7 महिना 29 दिन मेरो सर्भिस रेकर्ड अनुसार भनेको त्यति चाहिँ मैले सर्भिस गरेछु। गर्दाखेरि मैले अन्तमा गएर मैले भारतको राष्ट्रपतिबाट पनि पुलिस मेडल फर मेरिटोरियस सर्भिस मैले पाएर तपाईँहरूको समक्षमा यति मैले आफ्नो जीवनको मेरो सबैभन्दा मूल्यवान मेरो समय त्यो जीवनहरू बिताएर आज हेर्दै हेर्दै मैले आजको 5 वर्ष मैले रिटायर लाइफ बिताएँ। मैले धेरै राजनीतिक उथल पुथलहरू पनि यहाँ देखेँ, हेरेँ। हेर्दाखेरि मैले हेरेँ कि सबैभन्दा ठुलो कुरो मलाई लाग्यो के भन्दाखेरि चाहिँ आज हाम्रो गोर्खा जातिको म बारम्बार मैले अहिले कति आर्टिकल्सहरू पनि लेख्दैछु। मैले हिजो मात्रै पनि एउटा सानो भिडियो गरेँ। सब मान्छेले सायद भन्नुहुन्छ होला, यसले हिजो भिडियो गरेर आज आइजिजेएफ पार्टीमा योगदान दिनुको लागि, त्यो कदापि होइन। किन मैले चाहिँ यो चाहिँ पहिल्यै निर्णय गरिसकेको कुरो, मेरो मनमा लागेको कुरो, किनभने कसले चाहिँ हामीलाई सठिक बाटोमा लैजान्छ, कसको नेतृत्वमा लैजान्छ भन्दाखेरि चाहिँ मैले देखेँ के भन्दाखेरि आज जातिको उत्थान, आज जातिको, आज बगानमा जुन चाहिँ हाम्रो अन्याय भइरहेको छ, हामीलाई सुकुम्बासी बनाउने यो कुरो त हामी उठाउँछौँ जहिले पनि, म उठाउँछु जहिले पनि, म हाम्रो पार्टीलाई पनि म भन्छु, आज त मेरो पार्टी नै भयो कि यो कुरो हामीले उठाउनुपर्छ। हामी सुकुम्बासी होइनौँ, हामी यहाँको रैथाने हौँ भन्ने कुरो चाहिँ मेरो जोड छ। र हाम्रो जति पनि हाम्रो कमान बस्तीमा जति पनि हाम्रा दुःख गरेर आज हुर्किनु मतलब काम गरेर आफ्नो जीविका चलाउनुहुन्छ, उहाँहरूको पनि उन्नति हुनुपर्छ। उहाँहरूलाई किन यसरी अवहेलना हुन्छ र यहाँ आज जिटिएमा बसेर हामीलाई कुनै प्रकारको अन्याय भइरहेको छ, यो पनि हामीले खुलस्त गरेर जनता सामुन्नेमा चाहिँ हामीले जसलाई चाहिँ भनिन्छ मौन भोटर, जसले शान्त भएर बस्नुभएको छ, उहाँहरूले चिन्ता गर्ने कुरा छ। आज पार्टीमा हामी आयौँ, पार्टीको त हामी क्याडर भयौँ, हामी त आफ्नो काम गर्छौँ, तर मौन भएर बसेको जनताले बुझ्नुपर्छ आजको कसको नेतृत्व सही छ। आज मैले देखेकोमा चाहिँ हाम्रो अजय एडवर्डज्यूको नेतृत्वलाई चाहिँ मैले स्वीकार गरेको छु। हामीले प्रत्येक पार्टीको प्रत्येक व्यक्तिलाई, पार्टीलाई मात्रै भन्दिनँ, पहाडको प्रत्येक पहाडलाई मात्रै नछुएर म तराई डुवर्सको नेपालीलाई पनि छुन चाहन्छु, गोर्खालाई पनि छुन चाहन्छु। किन प्रत्येकको हृदयमा चाहिँ आघात लागेको छ। जब जब दार्जिलिङको उन्नतिको कुरा हुन्छ, डुवर्स र तराई छोडिन्छ। किन छोडिन्छ त? उहाँहरूलाई पनि त समेट्नुपर्छ हामीले। हाम्रो अधिकार हामीले पाउनुपर्छ। हामीले आफ्नो हातले हाम्रो यो माटोको हामीले रचना गर्नुपर्छ, माटोको रक्षा गर्नुपर्छ भन्ने ध्येय लिएर आएको। यसमा मेरो पाउनु केही छैन, मैले हराउनु पनि केही छैन, तर जनतालाई बुझाउनु चाहिँ मेरो कर्तव्य सम्झेर म आएको। यसको लागि तपाईँहरूलाई सबैलाई धन्यवाद।
Thank you, sir.